मानव उपचारमा आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 58 जनाले रक्तदान गरेका छन्। एकापस बहुउद्देशीय सहकारी संस्था लिमिटेडले आयोजना गरेको रक्तदान कार्यक्रममा 58 जना महिला पुरुषले रक्तदान गरेका हुन्। सहकारीका अध्यक्ष दिनेश रसाइलीको अध्यक्षता तथा नेपाल रेडक्रस सोसाइटी इटहरीका अध्यक्ष विमल पौडेलको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको थियो। जाडो मौसममा रक्तदान कार्यक्रमहरू कम हुने गरेको तर्फ मध्यनजर गर्दै जाडो मौसममा पनि बिरामीहरूका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर जाडोको मौसममै रक्तदान कार्यक्रम आयोजना गरिएको भन्दै बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष रसाइलीले जानकारी दिएका छन्। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने रगतमा करिब 40% इटहरी क्षेत्रबाट मात्र सङ्कलन हुने गरेको तथ्याङ्क रहेको छ।